म लक्ष्मण जारी सामाजिक अध्ययनको कक्षामा हजुरलाई स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 9 को जीवन पद्धतिको आधारमा समाजको प्रकार शीर्षकमा हामी अध्ययन गर्नेछौँ। ल आजको कक्षा सुरु गरौँ है त। आज अध्ययन गर्न लागेको पाठ जीवन पद्धतिको आधारमा समाजका प्रकार। जीवन पद्धति भनेको के हो त? मानिसले दैनिक रूपमा गर्ने गतिविधिहरू जस्तै खाना, वासस्थान, संस्कार, परम्परा, अर्थतन्त्र आदिसँग सम्बन्धित क्रियाकलापको सम्मिश्र रूपलाई नै जीवन पद्धति। हाम्रो वरिपरि विविध प्रकारका समाज अस्तित्वमा छन्। तिनै समाजलाई जीवन पद्धतिको आधारमा विभिन्न भागमा विभाजन गरेर हेर्न सकिन्छ। जीवन पद्धतिको आधारमा समाजलाई पहिलो आधारमा बुझ्न सकिन्छौँ। सिकारी र कन्दमूल सङ्कलक समाज। सिकारी र कन्दमूल सङ्कलक समाज सबैभन्दा पुरानो प्रकारको समाज हो। यस्तो समाजका सदस्य शिकार र विभिन्न प्रकारका कन्दमूल सङ्कलन गरेर जीविकोपार्जन गर्छन्। यस समाजका विशेषताबारे कुरा गरौँ। सानो सङ्ख्या। सिकारी र कन्दमूल सङ्कलक समाज सानो थियो, जसमा 50 जना भन्दा कम सदस्यहरू हुन्थे। फिरन्ते जीवन। यस समाजका मानिसहरू फिरन्ते अथवा घुमन्ते जीवन बिताउँथे। एक ठाउँमा खाद्यान्न आपूर्ति समाप्त भएपछि अर्को क्षेत्रमा बसाइ सरेर जान्थे। यो समाजमा लैङ्गिक आधारमा श्रम विभाजन थियो। पुरुषहरूले शिकार गर्थे र महिलाहरू कन्दमूल सङ्कलनको कार्यतिर लाग्थे। जीविकोपार्जनको लागि जङ्गली जनावरको शिकार र कन्दमूल सङ्कलन गर्थे। शिकारका लागि ढुङ्गाका औजार र हतियारहरूको प्रयोग गरिन्थ्यो। यस्ता समाजहरू नेपाल, भारत, अस्ट्रेलिया, दक्षिण अफ्रिकाका आदिवासीहरूमा अझै पनि अस्तित्वमा रहेको पाइन्छ। पशुपालन समाज भन्नाले त्यस्तो समाजलाई बुझाउँछ जुन समाजले पशुपालन गरेर जीविकोपार्जन गर्छ। पशुपालक समाज पशुपालन र पशु प्रजननमा निर्भर थियो। जङ्गली जनावरको शिकार र कन्दमूलको सङ्कलनबाट जीवनयापन गर्न गाह्रो हुने देखेर यो बेलाका मानिसहरूले जनावरलाई घरमा ल्याएर पाल्न थालेका थिए। आजभन्दा 12,000 वर्ष अघिबाट पशुपालन समाजको विकास भएको थियो। यस समाजको विशेषताबारे छलफल गरौँ। पशुपालन समाजमा मानिसहरू ठुलो सङ्ख्यामा पशुपालन गरेर जीवनयापन गर्छन्। यस समाजका मानिसहरू सिकारी तथा कन्दमूल सङ्कलक समाजका मान्छेभन्दा अलि कम घुमन्ते थिए। उनीहरू आफ्नो समाजमा चरन काम नलाग्ने भएपछि ठाउँ सरेर जान्थे। पशुपालक समाजमा मानिसहरूले आफ्नो जीवनयापन पशुपालन गरेर गर्थे। यसका साथै यस समाजमा पशु प्रजननको पनि सुरुवात भयो। सामाजिक असमानता। यस समाजमा जोसँग धेरै पशुहरू हुन्थे ऊ धनी मानिन्थे। यस्तै एक प्रकारको वर्ग विभाजनको आधार खडा गर्यो। पशुपालन समाज नै सामाजिक असमानताको आधार बन्यो। अहिले पनि नेपालको उत्तरी भागमा बस्ने मानिसहरू पशुपालन गरेर जीविकोपार्जन गर्छन्। कृषिका लागि अनुपयुक्त क्षेत्रमा मानिसहरू गाई, भैँसी, भेडा, घोडा, च्याङ्रा, याक आदि पालन गर्छन्। फलफुल उत्पादक समाज। फलफुल खेती गर्ने समाज भन्नाले फलफुल खेतीको माध्यमबाट जीविकोपार्जन भन्ने बुझिन्छ। फलफुल उत्पादक समाजको विशेषताहरूबारे बुझौँ। यस समाजमा विभिन्न प्रकारका बोट बिरुवाको उत्पादन गरिन्थ्यो। भस्मे वा जङ्गली फडानी गरेर फलफुल लगाउँथ्यो। यस समाजमा स्थायी बसोबास गर्न थाले भने सांस्कृतिक गतिविधिमा पनि विस्तार हुन थाल्यो। फलफुल उत्पादक समाज तुलनात्मक रूपमा परिष्कृत समाज हो। कृषिमा आधारित समाजलाई कृषि समाज भनिन्छ। ईसापूर्व 6000 वर्ष अगाडिबाट खेतीपाती गर्ने परिपाटीको विकास भएको पाइन्छ। कृषि समाजको सुरुवात प्राचीन इजिप्टको नाइल नदीको किनाराबाट सुरु भएको थियो। खेतीमा जनावरको प्रयोग गर्ने कृषि समाजबाट भएको मानिन्छ। यस प्रकारको समाज पशुपालन र फलफूल खेती गर्ने समाजबाट विकास भएको मानिन्छ। यही समयबाट अन्न बालीको ठूलो मात्रामा उत्पादन सुरुवात भयो। जमिन जोतेर खेती गर्ने प्रणाली, यसको लागि जनावरको पनि प्रयोग गरिन्थ्यो। कृषि समाजका व्यक्तिहरूले हलोको प्रयोग गरेर अन्न बाली उब्जाउँथे। खेतीमा सिँचाइको व्यापक प्रयोग गरिन्थ्यो। कृषि समाजमा फरक फरक वर्गको उदय भयो। समाजमा धेरै जग्गा जमिन हुने व्यक्ति जमिनदार धनी हुन्थे भने यसले जमिनदार र कृषक गरी वर्ग विभाजन। वस्तु विनिमय प्रणाली। यस समाजका मानिसहरूले वस्तु विनिमय प्रणाली सुरु गरे। आफूसँग भएको सामान अरूलाई दिने र आफूलाई चाहिने सामान अरूबाट लिन्थे। यस समाजका मानिसहरू फिरन्ती जीवनभन्दा पनि स्थायी बसोबास गर्न थाले। एसिया, अफ्रिका, युरोप र दक्षिण अमेरिकाका विभिन्न देशमा कृषि समाज विभिन्न रूपमा अहिले पनि अस्तित्वमा रहेको पाइन्छ। नेपाली समाज कृषि समाजको सबैभन्दा महत्त्वपूर्ण उदाहरण पनि हो। औद्योगिक समाज। औद्योगिक समाजको विकास आजभन्दा करिब 250 वर्ष अघिबाट सुरु भएको हो। सन् 1740 देखि 1840 को अवधिमा युरोपमा विशेष गरेर बेलायतमा भएको उद्योगको तीव्र विकासलाई औद्योगिक क्रान्ति भनिन्छ। यही क्रान्तिपछि विकसित समाजलाई औद्योगिक समाज भनिन्छ। औद्योगिक समाजले ठूलो मेसिन चलाउन मानव र पशुको सट्टामा ऊर्जाको उन्नत स्रोतको प्रयोग गर्यो। यस समाजको विशेषताबारे बुझौँ। औद्योगिक समाजमा ठूलो समाज र व्यापक जनसङ्ख्या पाइन्छ। बृहत श्रम विभाजन। यो समाजमा पुँजीपति वर्ग र सर्वहारा वर्गमा वर्ग विभाजन भयो। यस समाजमा धनी र गरिब बीचको अन्तर बढ्दै गयो। सहरीकरणको तीव्रता। धेरैभन्दा धेरै मानिस कल कारखानाको कार्यमा संलग्न भएर सहरतिर बसाइ सर्नाले ग्रामीण क्षेत्रको जनसङ्ख्या घट्यो। औद्योगिक समाजमा नै बेलायतमा मेसिनहरू चलाउन पहिलो पटक वाष्प इन्जिनको प्रयोग भएको थियो। 20औं शताब्दीमा अटोमोबाइल र बिजुलीको आविष्कार भयो, जसले छिटो र सजिलो यातायातको लागि मार्ग प्रशस्त। यस समाजमा प्रविधिको अत्याधिक प्रयोग भयो र तीव्र सामाजिक परिवर्तन ल्यायो। यस समाजमा हामीले सांस्कृतिक विविधताको विशेषता पनि देख्न सक्छौँ। औद्योगिक क्रान्तिले समाजलाई विभिन्न ढङ्गमा रूपान्तरण गरिदियो। समाजका उत्पादन र ढुवानीको लागि मेसिन र यातायातका साधनहरूको आविष्कारले मानव श्रमको आवश्यकतालाई कम गर्यो, जसले अर्थव्यवस्थालाई औद्योगिकबाट उत्तर औद्योगिक अर्थव्यवस्थामा परिवर्तन गर्यो। यसले मानिसहरूको गतिशीलता बढ्यो र प्रविधिको तीव्र विकासले संसारलाई एउटा सानो गाउँमा सीमित गरिदियो। त्यसरी विकसित समाजलाई हामी आधुनिक समाज भनिन्छौँ। यस समाजका विशेषताबारे बुझौँ। आधुनिक समाजको मुख्य विशेषता भनेको सूचना तथा सञ्चार प्रविधिको विकास हो। यस समाजमा विज्ञान र प्रविधिको प्रयोग अधिक मात्रामा हुन्छ। पारस्परिक रूपमा अन्तर्निर्भर अर्थव्यवस्थामा आधारित हुन्छ। आधुनिक समाजमा बहुसांस्कृतिकताको विकास भएको पाइन्छ। आधुनिक समाज बहुलवादी हुन्छन्। मानिसको विविधता र पहिचानको सम्मान गरिन्छ। आधुनिक समाज अरू समाजभन्दा सबैभन्दा विकसित समाज हो। यस पाठका केही अभ्यास। पहिलो प्रश्न, औद्योगिक समाज भन्नाले के बुझिन्छ? अर्को प्रश्न, कृषि समाज र पशुपालक समाजबीच तुलना गर्नुहोस्। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@derwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।